Hi guys, welcome back to my channel. स्वागत छ हजुरलाई फेरि पनि आज मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले होइन अर्को भिडियो लिएर आएको छु। आजको मेरो भिडियो चाहिँ आजको चाहिँ मेरो बेलुकाको खाना हो। अनि चाहिँ आज मसँग चाहिँ होइन मासुबाट सुरु गरौँ न। मसँग चाहिँ कुखुराको मासु छ, अनि त्यसपछि चाहिँ दाल अरे चनाको दाल छ, अनि त्यसपछि चाहिँ मसँग भात भइहाल्यो होइन। अनि त्यसपछि मसँग चाहिँ त्यो के भन्छ टिमुरको र पतेनाको चटनी छ। अनि त्यसपछि मसँग मसरुम त्यो च्याउ हुन्छ नि, च्याउ र अनि त्यसपछि आलु, अनि त्यसपछि चाहिँ क्याप्सिकम मिसाएर बनाएको तरकारी। अनि त्यसपछि चाहिँ मसँग चाहिँ गोर्खे चटनी होइन, कोहीले चाहिँ आलुदम पनि भन्छ, हामीले चाहिँ गोर्खे चटनी भन्छौँ। काँक्रा, प्याज अनि त्यसपछि आलुहरू झानेको के बनाएर बनाएको। त्यसपछि सलाद छ, त्यसपछि मसँग पानी छ। ल गाइज होइन, मलाई एकदम भोक लागिरहेको छ आज। ल खाना सुरु गरौँ। यो चाहिँ चनाको दाल हो के। ओइ मलाई एकदम खोकी लागिरहेको छ क्या, अस्ति दही पुरी खाएबाट। ल ल है गाइज, मैले खाएँ। मलाई चाहिँ मसरुम अति नै मनपर्छ क्या। मासु मैले पकाएको चाख्दिउँ न। मिठो भएछ, तर अलिक चर्को भएछ। मैले थोरै नुन हाल्छु त भत्तै पसिहाल्यो क्या, त्यही भएर। कस्तो अमिलो। खुर्सानी। पिरो रहेछ। मलाई चाहिँ एकदम रुगा लागिरहेको छ अस्तिको दही पुरीले। त्योभन्दा पछि मैले मुही खाइदिएँ। मलाई जाडोमा मुहीहरू दहीहरू खानै हुन्न क्या, मुही फेरि मनपर्छ।
झोलै भयो। मलाई नि मासुभन्दा मसरुम एकदम मनपर्छ क्या।
कति मिठो भएको। मैले उहाँ हाम्रो त्यहाँ त छैन, अस्ति मैले उहाँ मामा घर जाँदा लिएर आएको थिएँ, थुप्रै भयो, फ्रिजमा राखेको थिएँ, तर बसेको रहेछ। भन्नु खोजेको मतलब हरियो रहेछ भन्नु खोजेको मतलब कि मैले मासु खोजेको है, हड्डी मात्रै छ के, ग्रेभी। ल साथीहरू होइन, मैले चाहिँ खाएर सकेँ, हजुरले इन्जोय गर्नुभयो होला होइन। एकदम मिठो भएको थियो आज, आनन्द आयो पेटभरि होइन। अघि चाहिँ म त्यही भएर आज धेरै पनि बोलेको थिइनँ, मलाई एकदम भोक लागिरहेको थियो। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, सुक्रिया। अनि त्यसपछि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि मेरो भिडियोलाई लाइक गर्नु होला, अनि त्यसपछि चाहिँ कमेन्ट पनि गर्नु होला होइन, के कमी कमजोरीहरू अनि राम्रो नराम्रो कुरा सबै कुरा लेखिदिनु होला। अनि चाहिँ त्यसपछि मैले चाहिँ अब कस्तो भिडियो बनाउने भनेर अनि के खाएर भिडियो बनाउने त्यो पनि कमेन्टमा भन्दा हुन्छ, भनिदिनु होला। अनि के भन्छ अरे, यो मासु चाहिँ मेरो अलिकति धेरै भएको, चर्को चर्को थियो। अनि चाहिँ यो मैले चाहिँ भोलि खान्छु, अब चाहिँ यो फ्रिजमा लगाएर राख्ने हो। भोलि चाहिँ फेरि एउटा हड्डी पनि रहन्न फेरि। भोलि त फेरि आज चाहिँ धेरै भएको भएर। अनि साथीहरू होइन, अनि धेरै धेरै माया गरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि आजको मेरो भिडियो चाहिँ यति नै हुन्छ। लास्टचोटि भन्छु, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। Okay, bye.